नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा, हाल सहज फार्मेसी बनेपामा कार्यरत। आज सोसियल मिडिया स्क्रोल गर्दै गर्दा एउटा इन्ट्रेस्टिङ भिडियो मैले देखेँ। सो त्यही बारेमा चाहिँ एउटा छोटो कन्टेन्ट बनाऊँ भनेर भिडियो बनाउँदैछु। तपाईँहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मैले सोसियल मिडियामा भेट्टाएको कन्टेन्ट चाहिँ यस प्रकार रहेको छ, जसमा गौमूत्र पानको बारेमा बताइराख्नु भएको छ। हेरौँ है त।
पिसाब खानेहरू हो भन्छन् कि कहिलेकाहीँ हामीले पूर्वीय सभ्यता मान्नेलाई। आज नासाले प्रमाणित गरिदिएको छ, गाईको पिसाबमा यो पृथ्वी जगतभरि भएका सबका सब ब्याक्टेरिया र सबका सब तपाईँको जीवाणुलाई मार्न सक्ने क्षमता संसारमा यदि कसैसँग हुन्छ भने त्यो गाईको पिसाबसँग बाहेक अरू कसैसँग हुँदैन भनेर नासाले र विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर हामीले मान्यौँ।
यो जुन क्लेम हाम्रो विज्ञ व्यक्तित्वद्वारा भइरहेछ, नासाले प्रमाणित गरिसकेको छ, विज्ञानले प्रमाणित गरिसकेको छ भन्ने कुरा, अब यस्तो कहाँबाट प्रमाणित गरिएको छ, यसको रेफरेन्स के हो हैन, कहाँबाट साइटेड हो, कस्तो खालको रिसर्च हो, कति पपुलेसनमा गरेको रिसर्च हो, यस्तो कुराहरू पनि हुन्छ हैन। यत्तिकै चाहिँ बच्चा बेलामा खेलकुद गर्दाखेरि चाहिँ आफ्नो साथीभाइले आफ्नो कुरा मानेन भने हो मेरो बाले त भन्नुभएको यस्तो कुरा त साँचो हो रे भन्यो भने चाहिँ एउटा रेफरेन्सिङ हुन्छ कि, एउटा झुटै बोले पनि एउटा रेफरेन्सिङ गरेर बोल्दाखेरि चाहिँ अगाडि बोल्दाखेरि अलिकति सत्य तथ्य जस्तो लाग्न सक्छ। अब जुन पहिलाको प्र्याक्टिसको कुरा छ यसमा, पहिला पहिला गौमूत्र पानहरू गरिने प्र्याक्टिसहरू जुन आयुर्वेदिक प्र्याक्टिसहरूमा पनि कहिलेकाहीँ देख्न सकिन्छ अथवा जुन अहिलेसम्म देखिराखेको छ, अहिले पनि प्र्याक्टिसहरू गर्ने चलन छ। अब अथवा कुनै कार्यहरू गर्दाखेरि हिन्दू धर्ममा गौमूत्रलाई राम्रो मानेर छर्किने गरिन्छ। तर त्यो बेला र यो बेलामा के फरक छ होला त हैन? समय पनि त फरक भयो, परिस्थिति फरक भयो, सबै कुराहरू त फरक भयो। पहिलाको भन्दा सबै कुरा त अहिले फरक छ। पहिलाको जिउने जुन जीवनशैली छ, अहिलेको जिउने जीवनशैली छ, मानिसको मात्र होइन कि अरू जनावरहरू हैन, अब धेरै जनावरहरूलाई हामीले घरपालुवा बनाएर पनि राखिसकेका छौँ हैन। कुकुर बिरालोदेखि लिएर गाईबस्तु, बाख्रा, भेडाहरू हैन, चरन गर्नेदेखि लिएर अहिले चाहिँ घरमा बाँधेर राखेर पाल्ने सम्मको चाहिँ भइसकेको छ। र पहिलो कुरा के हामीले ध्यान दिनु पर्यो भन्दाखेरि पिसाब कसरी बन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। पिसाब बन्ने भनेको चाहिँ जुन फ्लुइड इन्टेक अथवा पानी झोलिलो कुराहरू प्राय खाइसकेको हुन्छ ती अथवा खानेकुराहरूमा भएको झोलिलो मात्राहरू चाहिँ रगतमा गइसके पछाडि त्यो रगत घुम्दै जाँदाखेरि हैन हाम्रो मृगौला किडनीमा गएर चाहिँ फिल्टर हुन्छ। हाम्रो जसरी पानीको फिल्टरबाट चाहिँ फोहोर पानी छानिएर सफा पानी आउँछ, त्यस्तै गरी फिल्टर भएर, तर कस्तो छ भन्दाखेरि हाम्रो फिल्टरमा चाहिँ माथि फोहोर पानी हालेर तलपट्टि फिल्टर भएर सफा पानी जान्छ। तर हाम्रो मृगौलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोहोर चिजहरू जति चाहिँ फिल्टर गरेर फाल्नुपर्ने, जुन शरीरलाई नचाहिने खालका विकार वस्तुहरू हुन्छ, त्यस्ता विकार वस्तुहरू चाहिँ फिल्टर गरेर पिसाबका रूपमा परिणत हुन्छ भने जुन हाम्रो शरीरको लागि चाहिने कुराहरू हुन्छ, प्रोटिनहरू, सुगरहरू हैन, यस्ता कुराहरू चाहिँ हाम्रो शरीरमै बस्छ र घुमेर हैन फेरि पनि किडनीमा त्यो फिल्टर भइसकेको ठाउँबाट रिएब्जर्प्सन भएर फेरि पूर्ण सोसिएर चाहिँ हाम्रो शरीरमै घुमेर बसिराखेको हुन्छ। पिसाबमा ती कुराहरू चाहिँ आउँदैन। र प्रायः जस्तो जुन औषधिहरू हामीले खान्छौँ, औषधिहरू खाएको मेन निस्किने बाटो भनेको पनि पिसाब नै हो। पिसाबबाट म्याक्सिमम धेरै जस्तो औषधिहरू निष्क्रिय भएर निस्किने भनेको चाहिँ पिसाबमा नै हो। केही मात्राका औषधिहरू चाहिँ हाम्रो कलेजोले त्यसलाई ट्रान्सफर्म गरेर बाइल अथवा पित्त रस हुँदै हैन, जुन पित्त थैलीबाट निस्किएर गएर अब अर्को पाथवे हैन दिशाबाट पनि निस्किरहेको हुन्छ, कोही पसिनाबाट पनि निस्किरहेको हुन्छ। धेरै पाथहरू छ, तीमध्येमा मेन भनेको चाहिँ पिसाबबाटै निस्किने हो प्रायः जस्तो। र लगभग सबै जनावरहरूको केसमा त्यही नै हुन्छ औषधि जन्य कुराहरू। पहिला औषधिको विकास नहुँदाखेरि आयुर्वेदिक मात्र जडीबुटीहरूबाट चाहिँ औषधिको प्र्याक्टिस हुँदाखेरि हैन, वालछ्याल रूपमा औषधिहरू पनि पाइ, औषधिहरू भनेको बुटियानहरू नै हुन्। र पहिलाको बेसिसको रिफरेन्सिङ गर्ने हो भने हैन, पहिलाको बेसिसको रिफरेन्सिङ गर्ने हो भने उहाँले भन्नुभएको कुरा पनि सही हुन्थ्यो। किन भन्दाखेरि पहिला त अब गाईहरू चराउने चलन थियो, चर्थ्यो हैन, जङ्गलमा जान्थ्यो, के के बुटियानहरू खान्थ्यो, तीमध्येमा मेडिसिनल प्रपर्टी भएकाहरू कति हुन्थे, कति प्रोड्रगहरू हुन्थ्यो होला जुन चाहिँ खाइसके पछाडि कन्भर्ट भएर पिसाबमा गयो होला हैन। एक्सक्रिट हुने त अल्टिमेटली भनेको सबै डिएक्टिभेट भएर त निस्किने होइन हैन। जति पनि औषधिहरू चाहिँ जति पनि कुराहरू निस्किए त्यो पिसाबमा, ती निस्किएका कुराहरू चाहिँ कुनै कुनै औषधिको भ्यालु राख्ने खालका प्रडक्टहरू, बाई प्रडक्टहरू, केमिकलहरू पनि निस्कियो होला। त्यसरी निस्किँदाखेरि चाहिँ त्यो जमानामा, त्यो समयमा, त्यो कालखण्डमा चाहिँ गाईको पिसाब, गौमूत्रले मेडिसिनल भ्यालु, गोबर पनि अहिलेसम्म हामी चोखै मान्छौँ होइन, गोबरले पनि त अब त्यही बुटियानहरू खाएको शुद्ध राम्रो खानेकुरा चरण गरेर आएकोबाट बनेको बुटियानहरूबाट बनेको गोबर भएको भएर त्यसले मेडिसिनल भ्यालु राख्थ्यो होला हैन। अब आजकल त हामी बाँधेर उही हामीले खाएको, अझ हामीले नखाएको खानेकुरा, कुहिएको खानेकुरा हैन, भातहरूदेखि लिएर दाना पिना यताउता लिमिटेड घाँस जुन हामीले अझ त्यो घाँस पनि अझ आजकल त पहिलाको जस्तो त अझ खोजेर ल्याएर हैन, फाँटहरूतिर यताउता खोजेर ल्याएर गर्ने चलन थियो, तर त्यो त अहिले छैन। अहिले त अझ घाँसको पनि एउटा विविध प्रकारको हैन, घाँसको पनि बिउ छरेर घाँस फलाएर त्यो फलाएको घाँस खुवाएर निकालेको छ। अब त्यो कालखण्डको रिफरेन्सिङ, त्यो कालखण्डको प्र्याक्टिस र अहिलेको यो समयको प्र्याक्टिससँग दाँजेर चाहिँ हामी उही कालखण्डमा जानु, उही कालखण्डको प्र्याक्टिस गर्छौँ भनेर भन्नु भनेको चाहिँ एक हिसाबले अब हामी ढुङ्गे युगका मान्छे हौँ, ढुङ्गे युगमै हुनुपर्छ भन्न खोजेको पो हो कि भन्ने जस्तो पनि लाग्छ। जस्तो यो चाहिँ मेरो आफ्नो मनको तर्क हो। अब अलिकति यो बेसिक मान्छेहरूले बुझ्नुपर्ने अथवा बेसिक साइन्स भनौँ न हैन, एक हिसाबको जेनरल मान्छेले पनि बुझ्ने टर्म्समा अलिकति एक्सप्लेन मात्र गर्न खोजेको छु। सो अब यसलाई मैले चाहिँ अब गौमूत्रलाई, गोबरलाई नराम्रो हो, त्यसको प्रयोग नगरौँ यस्तो खालको अब अथवा धार्मिक हिसाबका जुन क्रियाकलापहरू हामी गर्छौँ हैन एज अ हिन्दू, त्यो कुराहरूलाई चाहिँ अब मैले नगरौँ अथवा त्यो गलत हो भन्न खोजेको त होइन। तर जस भन्न के खोजेको भने त्यो कालखण्डको समयको कुराहरू हामीले अहिले पनि आफूमा त एप्लाई त गर्छौँ, तर कुन हिसाबले गर्दा ठिक होला, उही बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने कथा जस्तो पो भइराखेको छ कि हैन, कारण किन पास भएन, के भएर चाहिँ यस्तो प्र्याक्टिस गरियो होला, किन होला भन्ने कुरा तर्क वितर्क चाहिँ खासै त्यति हामी यो जुन ट्रेडिसनमा चाहिँ फलो भएको देखिँदैन। जुनसुकै कुरा पनि मान्दाखेरि त्यो पछाडिको एउटा रिजन पनि खोजेर त्योभन्दा पछाडिका अथवा के कारण हुन सक्छ, सकिन्छ आफूलाई जसले सिकाए उसँग के कारणले हो त भन्ने बुझ्ने प्रयत्न गरौँ। होइन भने अब आफूले सकिन्छ भने आफूले कारण खोजेर गरौँ होइन, अब होइन भने प्र्याक्टिस त छँदैछ अलवेज। हाम्रो हिन्दू धर्मका धेरै प्र्याक्टिसहरू, हाम्रो जुन ट्रेडिसनल प्र्याक्टिसहरू छ एकदमै जेन्युन लाग्छ मलाई चाहिँ। सो प्र्याक्टिसहरू पनि एकदम राम्रो छ, जस्तो छ त्यस्तै चल्दै जाऊँ। तर कुनै कुनै कुरा जुन मोडिफाई गर्नुपर्ने हुन्छ ती कुराहरू चाहिँ मोडिफाई गर्न जरुरी हुन्छ। सो यो फार्मेसी फिल्डसँग रिलेटेड भएको भएर, मेडिसिनल प्र्याक्टिससँग रिलेटेड भएको भएर अलिकति आउट अफ कन्टेक्स्ट जस्तो कुरा छ, तर पनि अब यो औषधि कसरी खाएपछि के के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूको बारेमा म पछि पछि भिडियो बनाउँदै नै छु। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो थट्सहरू पनि कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, नमस्ते।